अनि हर्क साम्पाङले 3.5 वर्षमा गर्नु नसकेको काम कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले 3 महिनामै चट गर्नुभयो, जादु देखाउनु भयो भनेको छ नि।
यहाँ सुन्नुहोस् यो विषय, यहाँ सुन्नुहोस् यो विषय के हो भने प्रश्न एकदम राम्रो प्रश्न गर्नुभएको छ। तपाईँहरू सबैलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस्तै यस्तै मान्छेको दिमाग खराब गर्ने प्रश्नहरू तपाईँहरूले गर्नुहुन्छ क्या। यस्तो दिमाग खराब गर्ने प्रश्न चाहिँ कहिले पनि नगर्नु।
कसरी दिमाग खराब भयो? यो त चर्चा परिचर्चामा आएको हो नि।
एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने यो बजेट कहिले छुट्टिएको, विनियोजन कहिले भएको, कार्यपालिकामा निर्णय कहिले भयो, मेयर कोष, उपमेयर कोष, विभिन्न कोषहरू कहिले चाहिँ तयारी भए? हर्क साम्पाङको पालामा हो कि होइन? निवर्तमान धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको पालामा हो कि होइन? त्यो बेलामा मेयर कोष, उपमेयर कोष, विभिन्न कोष, नगरपालिका, विभिन्न पालिका, वडा र कार्यपालिकाबाट निर्णय गरेर बनाइएको बजेट हो कि होइन? त्यो बनाइएको बजेट हो नि, हो बनाइएको बजेट हो भने त्यतिखेर निर्णय भएर जुन जुन शीर्षकमा कालो पत्रेको लागि, ड्रेनको लागि, पुलको लागि, कलभर्टको लागि त्यतिखेर विनियोजन भएर रातो किताबमा कुनै चाहिँ सिफारिसमा, कुनै निवेदनमा, निवेदनको सिफारिसमा बजेटहरू विनियोजन भएका हुन् नि।
हो।
विनियोजन भइसकेपछि अब अहिले असार सकिन लाग्यो, अर्को बजेट विनियोजन हुन लाग्यो। त्यतिखेर चाहिँ 82-83 को बजेटहरू विनियोजन हुँदै गर्दाखेरि हर्क साम्पाङ मेयर पनि हुनुहुन्थ्यो, उपमेयर पनि हुनुहुन्थ्यो, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ निर्णय गरेर विनियोजन गरिएका बजेटहरू आज काम भइरहेको छ, आज काम भइरहेको छ। एक हिसाबले दोस्रो बजेट तपाईँको चाहिँ 83-84 को बजेट विनियोजन गर्ने बेला भइसक्यो। त्यो बजेट सक्नको लागि र काम सम्पन्न गर्नको लागि आज कतै कालो पत्रे, कतै ड्रेन, कतै कलभर्टहरू धरानको विभिन्न वडामा, विभिन्न भूगोलमा, विभिन्न क्षेत्रमा काम भइरहेको अवस्था छ। यो कुरा बुझ्न जरुरी छ कि माननीय हर्क साम्पाङज्यू, पूर्व धरान उपमहानगरपालिकाका मेयरज्यू र वर्तमान धरान उपमहानगरपालिकाका मेयर तथा कार्यवाहक मेयरज्यू, विभिन्न निवर्तमान वडा अध्यक्षज्यूहरू र त्यो वडामा रहेका कार्यवाहक वडा अध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरूले यो बुझ्न जरुरी छ कि सबै बजेटहरू चाहिँ सबै मेयर, उपमेयर, वडा अध्यक्षको माझमा नगरपालिकाबाट निर्णय भएको काम अहिले भइरहेको छ। यसको जसहरू निवर्तमान वडा अध्यक्ष, निवर्तमान चाहिँ कार्यपालिका सदस्यहरू अथवा वर्तमान कार्यपालिका सदस्यहरू, कार्यपालिकामा निर्णय गर्ने मेयर, उपमेयर सबैको जस यो बजेटमा छ। गल्ती भएको खण्डमा अबजस पनि सबैले लिनुपर्छ, जस पनि सबैले लिनुपर्छ भनेर बुझ्नुपर्छ। यो कुरा बुझ्न जरुरी छ, यो कुरा बुझ्न जरुरी छ। ठिक छ, आज कार्यवाहक मेयरज्यू बस्ती बस्तीमा काममा हिँड्नु भएको छ, हामीले देखिरहेका छौँ, जनताको काममा हिँड्नु भएको छ। उहाँलाई धराने जनताको तर्फबाट धन्यवाद र सलाम पनि गर्नुपर्छ हामीले। तर त्यो बजेट चाहिँ कहिले विनियोजन भएको हो त? यसमा निवर्तमान मेयर हर्क साम्पाङज्यूले पनि जस पाउनुपर्छ र कार्यवाहक मेयरज्यूले पनि जस पाउनुपर्छ, निवर्तमान वडा अध्यक्षले पनि जस पाउनुपर्छ र वर्तमान अध्यक्षज्यूहरूले पनि जस पाउनुपर्छ र कार्यपालिका सदस्यहरूले पनि जस पाउनुपर्छ। सबैले समग्र रूपमा जस पाउनुपर्छ। यहाँ 3 वर्ष 3 महिना, 2 वर्ष 2 महिना भनेर हुँदैन। उही कोशीको पानी आज धरान उपमहानगरपालिकामा रहेका दाजुभाइ दिदीबहिनी घरधुरीहरूले चाहिँ कोशीको पानी पिउन पाउनुपर्छ भनेर जुन खालको आज बजेट विनियोजन भयो, यो बजेटमा विशेष गरी ध्यान केन्द्रित, सङ्घर्ष केन्द्रित र हक अधिकार धराने जनताले पाउनुपर्छ र हुनुपर्छ भन्नका खातिर 20-22 वर्षदेखि लड्ने माननीय हर्क साम्पाङ लड्दै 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 आज संसद भवनमा पुगेर कमसेकम बजेट त विनियोजन भयो नि। यो हामीले यो बुझ्नुपर्छ, हिजो किन भएन र आज किन भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसै कारणले हिजो तपाईँको चाहिँ कार्यपालिकाबाट निर्णय भएर गरिएका बजेटका शीर्षकहरू आज काम भइरहेको छ। हामी सबैजना थियौँ, सबैजना छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ। केही साथीभाइहरू दायाँ बायाँ भए पनि हामी सबैजना साथ सहयोग समर्थनका साथ अगाडि बढेका छौँ भनेर बोल्न सक्ने हिम्मत साहस राख्नुपर्छ। धराने जनता, कार्यपालिका सदस्य, वडा अध्यक्ष, मेयरजीहरू सबैजनाले यो साहस चाहिँ राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।